नेपाल पत्रकार महासंघका वरिष्ठ उपाध्यक्ष दीपक आचार्यले निर्वाचनका बेला पत्रकारहरूले अझै मर्यादित र जिम्मेवार भएर संचार कर्म गर्नुपर्ने बताएका छन्। नेपाल पत्रकार महासंघ बाँकेले मंगलबार नेपालगञ्जमा आयोजना गरेको निर्वाचन रिपोर्टिङ र पत्रकार आचार संहिता विषयक अन्तर्क्रिया कार्यक्रममा वरिष्ठ उपाध्यक्ष आचार्यले निर्वाचनको समयमा पालना गर्नुपर्ने आचार संहितामा गम्भीर बन्नुपर्नेमा जोड दिँदै सन्तुलित समाचार सम्प्रेषण गर्ने कुरामा ध्यान दिनुपर्ने बताए। पत्रकारहरूले पक्षधरता लिन नहुने प्रश्न पार्दै उनले निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित बनाउन सञ्चार माध्यम जिम्मेवार बन्नुपर्ने बताए। महासंघका कोषाध्यक्ष रामकृष्ण अधिकारीले मिडिया र सामाजिक सञ्जालका प्लेटफर्मलाई एउटै डालोमा राखेर हेर्दा समस्या भइरहेको बताए। उनले मिडिया र पत्रकार चरम सेल्फ सेन्सरसिपको चरणमा रहेको धारणा राखे। नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेश अध्यक्ष शुक्ररी चौलागाईले पत्रकारहरूका गतिविधि महासंघले सूक्ष्म ढंगले निहालिरहेको बताए। नेपाल पत्रकार महासंघ बाँकेका अध्यक्ष नवीन गिरीले पत्रकारहरूलाई जिम्मेवार गराउन सेन्सिटाइज गर्ने उद्देश्यले अन्तर्क्रिया कार्यक्रम गरिएको बताए। बाँके महासंघका अध्यक्ष गिरीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा पूर्व अध्यक्ष लियाकत अली, निरज गौतम, रुद्र सुवेदी, नेपाल प्रेस युनियन बाँकेका अध्यक्ष प्रिया स्मृति ढकाल, प्रेस चौतारी नेपालका बाँकेका अध्यक्ष कमल डाँगी, सामुदायिक रेडियो प्रसारक संघका केन्द्रीय सदस्य मोहम्मद आरिफ अन्सारी, पत्रकार मधु पौडेल लगायतले धारणा राखेका थिए। उपाध्यक्ष करुणा शाहले स्वागत मन्तव्य गरेको कार्यक्रमको सञ्चालन शाखा सचिव कृष्ण ओलीले गरेका थिए।